शिक्षक गुणा सरलाई यस
लुक्दैछ।
कार्यक्रमका सभाध्यक्ष एवं मेरा पूज्य प्रधानाध्यापक ज्यू, साथै यस विद्यालयमा अध्यापन गराउँदै पाल्नुभएका सम्पूर्ण सहकर्मी शिक्षकज्यूहरू अनि यस विद्यालयमा बाल कक्षादेखि कक्षा 8 सम्मका मेरा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू,
लुक्दैछस्। वाह, पोज खतरा छ।
आज स्वभावैले यस विद्यालयमा 2082 सालको
राम्री राम्री एउटा छ त यहाँनिर।
हरितालिका तीजको पावन अवसरमा नृत्य प्रतियोगिता कार्यक्रम सञ्चालन गर्नका लागि हामी मञ्चमा विद्यार्थी भाइ बहिनीहरू, हामीलाई थाहा छ कि वास्तवमै हामीले चाहिँ विगत।
र सम्पूर्ण सदनका क्याप्टेनहरूलाई पनि आफ्नो सदनलाई कन्ट्रोल गरिदिन को लागि नाम बोलाउँदैछु। अनुष्का राई र सपना, अनुष्का राई र सपना। अब द्वितीय स्थान हासिल गर्नुहुने बहिनीहरू धौलागिरी सदनबाट हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ रश्मि अधिकारी प्लस सिमरन राई,
स्याबास।
दिपिया मगर र स्मारिका मगर। भाइ बहिनीहरू ताली र हल्लाले उहाँहरूलाई सम्मान गरौँ। यो थियो, त्यही भएर अलिकति पछि पर्नु भएछ। धन्यवाद,
लगेर।
धन्यवाद। यसपछि द्वितीय स्थान हासिल गर्न सफल हुनुहुन्छ कञ्चनजङ्घा सदनको छात्रा को होला? अर्चना राई द्वितीय स्थान हासिल गर्नुभएको छ। उहाँ कञ्चनजङ्घा सदनबाट हुनुहुन्छ। ताली हल्ला सम्मान गर्नु, ताली र हल्लाले। अब हुनुहुन्छ प्रथम स्थान हासिल गर्ने को होला? अनुमान गरौँ त। धन्यवाद। धौलागिरी सदनबाट हुनुहुन्छ दीपशिखा लामिछाने। उहाँलाई पनि ताली अनि हल्लाद्वारा सम्मान गरौँ। बहिनीलाई पुरस्कार ग्रहण गर्नका लागि अगाडि आइदिनु होला। र हाम्रो पुरस्कार वितरण
सम्बन्धित गीतहरूको खोजी गरेर त्योसँग तयारी गरियो भने हामी नितान्त जुनसुकै प्रतियोगितामा पनि पछि पर्ने छैनौँ भन्दै समय धेरै गइसकेको छ। तसर्थ सम्पूर्ण यस प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गर्नको निम्ति यस विद्यालय परिवार, शिक्षक, स्टाफ, कर्मचारी, विद्यार्थी लगायत सम्पूर्ण टिमले सुरुदेखि अन्तिमसम्म धैर्य धारण गरी जुन सौहार्दपूर्ण ढङ्गबाट सम्पन्न गर्न सहयोग गर्नुभएको छ, यहाँहरूप्रति यो विद्यालयको तर्फबाट, विद्यालयको नेतृत्वकर्ताको तर्फबाट म हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि यसरी नै यस विद्यालयद्वारा सञ्चालित विभिन्न किसिमका प्रतियोगितात्मक कार्यक्रमहरूमा चाहिँ विशेष सदन वाइज रूपमा तयारी गर्नको लागि हामीले सदन वाइजको रूपमा जिम्मेवारी दिएका सर मिसहरू अनि हाउस क्याप्टेनहरू, school captain, school vice captain लगायत सम्पूर्णलाई चाहिँ विशेष यो अनुसार चाहिँ अब हामी सदन वाइज अनुसार चाहिँ जानुपर्ने रहेछ।